आज माया गैरी दोभान भोलि चुच्चे ढुङ्गो, जिन्दगी यो फुलको थुङ्गो हुन्न कुनै टुङ्गो। सँगै रौला हामी सँगै हाँसौला, सँगै बाँचौला हामी जति बाँचौला, हजुर जति बाँचौला। हा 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 हा। अनि कसरी अब फिल पनि त आउनु पऱ्यो नि त होइन। तर त्यो कुरा चाहिँ थाहा थिएन है मलाई, फिल कसरी आउँछ कसरी के गर्ने भन्ने कुरा। तर पनि अब लाज लाग्दो
एकदम इम्बेरेस भएको जस्तो फिल भएको, त्यो सम्झिँदा अझै पनि लाज लाग्छ तपाईँलाई।
ए त्यो चाहिँ अब खास हामी त्यो युके नै मेरो फर्स्ट सो हुँदाखेरि गाउँदै गाउँदै गर्दाखेरि अब यहाँनिर एउटा अनि बाजे बोजूको एउटा विस चाहिँ पुरा गर्न सकिनँ, मैले पुरा गर्न सकेको छुइनँ अहिलेसम्म। बाजे बोजूले चाहिँ बे गर भन्नुहुन्छ, बे हामी नमरिकन फोटो कस्तो कस्तो फोटो देखाउन आँट्नु भयो।
फोटो स्टार्ट गर्नुहुन्छ?
ओके। अनि मैले साथीहरू लिएर गएको थिएँ पुरा, यतिखेर खतरा सिङ्गर, आफूलाई खतरा सिङ्गर सम्झिन्थेँ क्या म होइन। अब यस्तो सो पाउँदाखेरि क्या एकदम सानै अर्को हुन्थ्यो। अनि साथीभाइहरूलाई लिएर जान्थेँ क्या म, टन्नै ग्रुपलाई लिएर जान्थेँ। त्यतिखेरको फोटो छ। अनि फोटोसुटको लागि हुन्छ नि, अब मेरो फोटो खिच्दैन प्लिज यार, तैँले जे भनिस् त्यही मान्छु भन्ने खालको अब तेरो। अनि उसलाई फकाएर अनि हामी फोटो खिच्न गएको थियौँ क्या।
एउटा गिटार बोकेर है,
अनि त्यतिखेर हजुर
यसको बारेमा भनिदिनुहोस्। यो चाहिँ तपाईँको एकदम भाइरल भएको थियो।
उहाँले एउटा दिनुभएको थियो, बुद्धको सानो लकेट दिनुभएको थियो, त्यो हरायो अहिले छैन। के भन्छ त्यो पैसाहरू अब दिएको दिएकै हुनुहुन्थ्यो क्या।
ए हजुर हजुर,
अनि अब यस्तोमा सिउरेको सिउरे, अनि यसो हातबाट पनि दिएको दिएकै हुनुहुन्थ्यो क्या।
ए हजुर,
अनि लाज लाज लाग्दै भने अब लिएको थिएँ, अनि अब त्यही राखेको थिएँ क्या स्टेज सोमा। अनि मलाई त्यो उठाउनै लाज लाग्यो क्या, अनि म नउठाइ गएँ।
भनेपछि त्यत्तिकै छोड्नुभयो।
त्यतिकै छोडेँ। तर पछि त अब
र देश तथा विदेशमा बसेर जतिजनाले हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई आज एकजना विशेष अतिथि लिएर मैले उपस्थित भइसकेको छु। सो आज भने मसँग अतिथि हुनुहुन्छ भोइस अफ नेपालका टप 4 फाइनलिस्ट विकास तुम्बापो लिम्बू। नमस्ते।
नमस्ते सेवारो,
यहाँलाई सबैभन्दा सुरुमा त धरानमा हार्दिक स्वागत गर्न चाहन्छु।
एकदमै धेरै धन्यवाद।
कार्यक्रमको सिलसिलामा धरान आउनुभएको छ होइन, कस्तो रह्यो त यहाँको कार्यक्रम?
सोचे जस्तै भयो होइन अब, तर अलिकति पानीले थोरै चाहिँ अलिकति डिस्ट्र्याक्ट गरेको। जुन अब सो हुने बेलामा चाहिँ जति मान्छे आउनुपर्ने पानीले सायद आउनु भएन होला जस्तो लाग्यो, तर पनि अब त्यतिको राम्रै भयो।
र लकडाउनको कारणले गर्दाखेरि होइन एकदमै लामो समयसम्म चाहिँ यो अन्तराल चाहिँ कसरी बित्यो त हाम्रो विकास तुम्बापो लिम्बूको?
सुरु सुरुमा त अब डरमर्दै भयो होइन। अब खास त लकडाउन स्टार्ट हुनु अगाडि हामी त अब टुर गरिरहेको थियौँ। अनि जब अनि ठ्याक्कै अब हामी त युकेमा थियौँ, अनि उहाँ पनि लकडाउन हुने भएको कारणले हामी उहाँबाट यता नेपाल फर्किनु पर्ने भयो। नेपाल फर्केको 2 दिनमा फेरि लकडाउन भयो, अनि घर आयो। अनि एकदमै डरमर्दो अब घरमा गाउँमा अलिकति अपहेलित हुन्छ नि, मतलब त्यो अब कहाँ विदेशबाट आएको कोरोना बोकेर आयो होला अब हुन्छ नि, अब गाउँलेहरू डराउनु भयो धेरै। अनि त्यो पनि खेप्नु पऱ्यो, त्यो हुन्छ नि शास्ति हुन्छ नि, अब मान्छेहरूले कुरा काट्ने, अब एउटा गाउँको अब एउटा हुन्छ नि अब सिङ्गर होइन, एउटा सेलिब्रेटी भन्ने टाइपको हुँदाहुँदै पनि अब अलिकति हुन्छ नि मान्छेहरूले चाहिँ डराएर होइन, अब अहिले त कोरोना ल्याएको होला भनेर अलिकति मेरो घरभन्दा अलिक परपरै हिँड्ने खालको यस्तोहरू पनि भोगियो। अनि सुरु सुरुको 2-3 महिना चाहिँ एकदमै गाह्रै भयो। अनि त्यही हो। अनि अलिक पछि दसैँदेखि चाहिँ अनि अलिक नर्मल भयो।
अलि नर्मल लाइफमा फर्किनु भयो। एकदमै व्यस्त समयदेखि होइन तपाईँहरूको त भोइस अफ नेपाल टिमको त टुर चलिरहेको थियो, त्यो हुँदाहुँदै कोरोनाले गर्दा तपाईँहरू युकेबाट फर्किनु भयो। अनि त्यसपछिको टाइममा चाहिँ कसरी यो 1-2 महिना चाहिँ कसरी तपाईँले चाहिँ पर्सनली कसरी त्यसलाई चाहिँ बिताउनु भयो?
सुरुको अब 1 महिनै जस्तो त अब होम क्वारेन्टाइन होइन, निक्लिनँ म, किनकि अब सबै गाउँलेहरू डराउनु भएपछि किन निक्लिनँ होइन।
हजुर हजुर,
निक्लिन केही दिनहरू त अब बाहिर बाहिर हिँडिरहेको कारणले घरमा आउँदाखेरि केही दिनहरू त एकदमै राम्रो बित्यो, खुसी साथ हुन्छ नि फ्यामिलीसँग एउटा।
तर अलिक पछि हुँदै गएपछि एकदमै फ्रस्ट्रेसन टाइपको, घर बस्दा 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 हुन्छ नि एउटा त दिमाग डोलिन्छ नि, अर्कै हुन्छ नि, त्यस्तो पनि भयो। अनि हुन्छ नि अलिक म अलि लुते पनि भएको थिएँ त्यतिखेर, अलिकति घर बस्दा बस्दा त्यो सेपले होला, घरको सेपले होइन अब। अनि गाह्रो भएको थियो, 2-3 महिना चाहिँ गाह्रै भएको थियो मलाई। अनि त्यत्तिकैमा मेरो फेरि तुम्बा पनि खस्नुभयो, अनि त्यो भएपछि झन् गाह्रो भयो। त्योपछि फेरि अनि बिस्तारै नर्मल हुँदै गयो अलिअलि। अनि कामहरू गर्ने, अब यत्तिकै त बसेर पनि भएन होइन। अब मान्छेहरूको एउटा हुन्छ नि, अब भोइस अफ नेपालमा देखिरहेको अनि सोसियल मिडियामा देखिरहेको, तर अब त्यो कोरोनाले गर्दा चाहिँ अब हरायो कि भन्ने खालको हुन्छ कि भनेर चाहिँ म कोरोनाको बावजुद पनि अलिअलि गाडी खुल्न थालेपछि चाहिँ अनि काठमाडौँ गएँ दसैँ अगाडि होइन, दसैँको एक महिना अगाडि।
हजुर
अनि अब त काम गर्नु पऱ्यो नि त मैले होइन, अनि लकडाउन भनेर बसेर मात्रै हुँदैन भनेर चाहिँ अनि सुरज र म गयौँ। जाने बित्तिकै बिमारी भएँ, कोरोना लाग्यो होला सायद, अब सिम्टम्सहरू सबै कोरोनाकै थियो होइन।
हो हजुर।
अनि 14-15 दिन त सुतेको सुतै भयो काठमाडौँ गएर, अनि एकदमै टेन्सन तनाव पनि भयो। त्यहाँबाट अनि गीतहरू रेकर्ड गऱ्यो अनि आएँ। अनि त्यहाँबाट मेरो पहिलो गीत,
तपाईँको लकडाउनकै समयमा रिलिज भएको थियो पहिलो माया भन्ने, पहिलो नजर, पहिलो नजर भन्ने।
हजुर हजुर, पहिलो नजर,
सो एकदम राम्रो प्रतिक्रिया पनि पाउनु भएको थियो यहाँले होइन लकडाउनकै समयमा होइन।
हजुर।
एउटा डर थियो कि थिएन मैले लकडाउनकै टाइममा रिलिज गर्दैछु यो गीत होइन, कतै ला केही हुने हो कि त्यस्तो भएको थियो थिएन?
त्यस्तो त भएको थिएन। अब लकडाउनले गर्दा गीतहरू चाहिँ अलिक कम निक्लिरहेको थियो होइन।
हजुर हजुर।
अनि त्यही टाइममा मैले निकाल्न पाएँ भने अब अलिकति राम्रो हुन्छ कि भन्ने खालको सोच पनि आएको थियो। अनि कामहरू गऱ्यौँ हामीले होइन लकडाउनको बावजुद पनि। अब किनकि अब आफ्नै स्कुल आफ्नै गाउँघरमा किन टाढो पनि जाने होइन, अब त्यो एउटा स्कुले टाइपको कन्सेप्ट थियो सबै सुरजको त्यो चाहिँ।
ए हजुर हजुर
अनि सुरजलाई चाहिँ मैले अब लिनको लागि उसको घरसम्म गएँ, अनि सुरजलाई लिएर आएँ।
हजुर।
अनि जस काम गरेँ, एकदमै राम्रो प्रतिक्रिया पाएँ त्यो गीतबाट। अब कुनै बुस्टहरू बेगार, कुनै अब त्यो कुनै केही बेगार, अब जस राम्रो गयो, भ्युज पनि राम्रो गयो, प्रतिक्रिया राम्रो आयो।
र त्यो एकदम राम्रो सफलता पाउनुभयो त्यो गीतबाट तपाईँले होइन, किनकि लकडाउनको टाइममै भए पनि होइन।
जो सोचेको भन्दा चाहिँ एकदमै राम्रो, धेरै राम्रो भयो।
हजुर एकदम राम्रो, किनकि त्यो परिवेशहरूसँग गीतहरूसँग निकै मिल्दोजुल्दो थियो, धेरैजनाले मन पराउनु भयो त्यो गीत।
हजुर हजुर,
र त्यसपछि तपाईँको अन्य गीतहरू पनि आयो, एकदमै मार्मिकदेखि लिएर होइन, एकदमै तपाईँको डुएटसँग मेचु धिमालसँग पनि गाउनुभएको गीतहरू आयो।
आयो, एकदम मार्मिक गीत आयो।
तिनीहरू चाहिँ कस्तो रह्यो बारेमा पनि थोरै भनिदिनु।
अनि त्यो पहिलो नजर गरिसकेपछि अझै धेरै हुन्छ नि एउटा ऊर्जा मिल्यो होइन, अब अझै राम्रो गर्नुपर्छ भन्ने खालको।
हजुर हजुर
अनि सुरज खास मैले त अब मिलनको पर्खाइ सेकेन्डमा मिलनको पर्खाइ गरेँ। त्यो गीत चाहिँ खास मैले अगाडि नै गर्न आँटेको थिएँ।
हजुर
अनि देवेश दाईले चाहिँ नगर भनिसकेपछि मैले देवेश दाईले छान्नु भएको पहिलो नजर चाहिँ सुरुमा गर, स्याड सङभन्दा रोमान्टिक सङले चाहिँ अलिकति राम्रो हुन्छ, अनि सुरुमै स्याड सङ नगर भन्नुभयो होइन। अनि मिलनको पर्खाइ गऱ्यो। मिलनको पर्खाइको लागि हामी 9जनाको टोली लिएर म फिदिम गएँ। अब म खास अब लिम्बूको पनि तुम्बापो होइन, अनि अब विश्वभरि छरिएको जति तुम्बापो दाजुभाइहरूले मलाई एकदमै धेरै सहयोग गर्नुभएको थियो, एकदमै हेल्प गर्नुभएको थियो। अनि मैले के सोचेँ, अब इलामतिर पनि पाउँछ, अब पाहाडतिरको सिन खिच्नुभन्दा किन टाढो जाने भन्ने खालको त्यस्तो सोच्दा पनि हुन्थ्यो। तर मैले के सोचेँ भने अब आफ्नो गाउँ होइन, अब जस्तो सुन हाम्रो उत्पत्ति त त्यहाँ भएको चोकमागुमा पाँचथर, त्यहीँ जाऊँ न भन्ने खालको भयो। अनि गयौँ हामी 9जनाको टोली लिएर गएँ मैले अब। अनि त्यहीँ अब तुम्बापो गाउँ हाम्रो उत्पत्ति भएको ठाउँ, बाजेको गाउँ, त्यहीँ गएर अनि सुटिङहरू गऱ्यौँ। एकदमै राम्रो भयो त्यो गीत पनि। तर अब हामीले बुस्टहरू केही गरेन होइन। अब जति कमेन्टहरू जतिजनाले हेर्नु भएको सबैले राम्रो भन्नुभएको छ, कमेन्टहरू गर्नेले पनि राम्रो भन्नुभएको छ। अनि त्यो पहिलो नजर जति सोचेको चाहिँ अलिक गएन, जे होस् राम्रो भयो त्यो। अनि मेचुसँगको गीत चाहिँ कस्तो भने त्यो गीत चाहिँ कस्तो खालको हो भने त्यो गीत चाहिँ खासमा मैले अब त्यो भोइसमा टप 4 भइसकेपछि म्युजिक नेपालसँग एउटा कन्ट्र्याक्ट भएको थियो, एउटा गीत म्युजिक नेपालले गरिदिने भनेर।
हजुर
अनि त्यो गीतको लागि बनाइएको गीत थियो। मलाई करण सर चाहिँ कम्पोजर, कस्तो खालको गीत बनाइदिउँ भन्नुभयो।
हजुर।
मैले पूर्वेली टाइपको हुन्छ नि, अब लोक लोक टाइपको गीत बनाइदिनुहोस् न भनेको थिएँ। अनि यो गीत बनाउनु भएको थियो, तर म्युजिक नेपालले चाहिँ पास गरेन क्या यो गीतलाई, हुँदैन यो गीत भन्यो। अनि तर मलाई पनि मन परेको, अनि डुएट गरौँ भनेर अनि मेचुसँग सल्लाह भयो, अनि डुएट गऱ्यो। अनि तर त्यसमा चाहिँ लगानी चाहिँ मेचुले गर्यो सबै होइन। अनि नुवाकोट गयौँ, अनि नुवाकोट गएर खिच्यौँ।
राम्रो भयो त्यो गीत पनि।
जस्तै पनि तपाईँको कमब्याक भिडियोहरू आउँदै थियो होइन, गीतहरू आइरहेको थियो, कतिसम्म थियो भने तपाईँ भोइस अफ नेपालसम्म हुँदा एकदम राम्रो गीत गाउनुहुन्छ भनेर थाहा थियो होइन, तर त्यस पछाडि चाहिँ कस्तो भने तपाईँको म्युजिक भिडियोमा चाहिँ सबै तपाईँ नै आउनु भएपछि ए विकास तुम्बाबु लिम्बूले चाहिँ एउटा राम्रो एक्टिङ पनि गर्दो रहेछ, एउटा अभिनयमा पनि अब्बल रहेछ भन्ने खालको कुरा पनि आयो, किनकि धेरैजनाले त्यसरी सपोर्ट गर्नुभएन। यो चाहिँ कस्तो रह्यो, किनकि मान्छेलाई त के थियो भने तपाईँको आवाज राम्रो थियो, मान्छे राम्रो हुनुहुन्छ भन्ने थियो होइन, अभिनयमा पनि तपाईँको यति राम्रो अब्बल हुनुहुँदो रहेछ, यो चाहिँ यसको बारेमा पनि थोरै भनिदिनु।
मलाई चाहिँ लागेको थिएन म अब यस्तो अभिनयतिर पनि केही गर्छु होइन, अभिनय पनि यस्तो एक्टिङ पनि गर्छु भन्ने खालको मलाई चाहिँ कहिले पनि कन्फिडेन्स पनि थिएन, गर्छु जस्तो पनि लाग्दैन थियो। तर अब आफ्नो लगानीमा आफ्नो गीत बनाइसकेपछि मलाई चाहिँ अरू अरू हुन्छ नि मोडलहरू खेलाउने त्यति साह्रो मन चाहिँ थिएन पनि होइन। अब म आफै खेल्छु, म आफै एक्सपोज हुन्छु आफ्नो गीतमा भन्ने खालको सोचाइ चाहिँ पहिलादेखि नै थियो मेरो। अनि पहिलो नजरको लागि यति सुरुमा त टेन्सन लागेको थियो, अब स्क्रिप्ट सबै अब अघिल्लो दिन पढ्यो, अनि लजाउनेहरू छ होइन, अनि त्यहाँनिर अब केटीलाई हेरेर एक्सप्रेसन दिने छ, अनि अब फेरि त्यो वृक्ष बहिनीसँग चाहिँ मेरो भेटघाटै भएको थिएन क्या। अनि कसरी अब फिल पनि त आउनु पऱ्यो नि त होइन, तर त्यो कुरा चाहिँ थाहा थिएन है मलाई, फिल कसरी आउँछ कसरी के गर्ने भन्ने कुरा। तर पनि अब I contact
त्यहीमाथि camera light होइन, त्यति धेरै मान्छेको अगाडि एउटा फिल ल्याउनु त चान्चुने कुरा पनि होइन,
त्यही त, अनि फेरि I contact पनि त गर्नुपर्ने रहेछ होइन। अनि एकदमै टेन्सन भएको थियो, तर अनि धेरै टेक खाएर गरेको हो त्यो पहिलो नजर चाहिँ। अनि मिलनको पर्खाइमा चाहिँ त्यति टेक खानु परेन, किनकि मैले अलिक खास यो सबै सुरज हो, सुरजले बानी पनि भयो थोरै, अनि सुरजले एकदमै राम्रो तरिकाले हुन्छ नि अब डिरेक्सन गर्ने क्या, अब राम्रो तरिकाले सिकाउने, अनि यस्तो गर न यस्तो गर न, उसले सुरुमा गरेर देखाउने उसले, अनि त्यसलाई कपी गर्नुपर्ने मैले होइन।
क्यामेरा फेस गर्ने बानी भइसक्यो।
अनि त्यही हो, अब फिल त्यो स्क्रिप्ट पढिसकेपछि त्यहीँ डुब भन्ने खालको उसले गर्ने। अनि सुरु सुरुमा त गाह्रो भएको थियो, तर मिलनको पर्खाइमा त्यति गाह्रो भएन, अझै सजिलो भयो। अनि मेचुसँग गीतमा झन् धेरै सजिलो भयो, त्यसो अलि बानी भयो।
हजुर, र अब जस्तो तपाईँको नै गीतहरू एकदम राम्रो राम्रो गीतहरू आइसकेको छ होइन, कुनै एउटा गीत तपाईँको आवाजमा होइन, तपाईँ नै आफै स्वयं हुनुहुन्छ होइन, गुनगुनाइदिनुहोस् न।
हजुर, म यही मेचुसँग गीत गुनाउँछु है त।
हजुर,
आज माया गैरी दोभन भोलि चुच्चे ढुङ्गो, जिन्दगी यो फुलको थुङ्गो हुन्न कुनै टुङ्गो, सँगै रौला हामी सँगै हाँसौला, सँगै बाँचौला हामी जति बाँचौला, हजुर जति बाँचौला। हा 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 हा। Thank you. यो गीत चाहिँ यो गीतको बारेमा थोरै भन्छु है।
धेरै धेरै धन्यवाद।
यो गीत चाहिँ लेखु सयात्री दाइले लेख्नु भएको, अनि कम्पोज करण राज कार्की सरले गर्नुभएको, अनि करण राज सरले नि मलाई यो गीत बनाइदिनु भएको मलाई भनेर, अनि मेचु र मलाई भनेर, अनि एरेन्ज देवेश दाइले गर्नुभएको, एकदमै राम्रो भएको छ।
यो गीतको बारेमा चाहिँ फेसबुकमा पनि क्या धेरैजना विदेशमा बस्ने जति पनि हुन्छ नि दाजुभाइहरूले चाहिँ स्पेसली मैले उहाँहरूले मन पराएको देखेँ, किनकि उहाँहरूले यो भिडियोलाई चाहिँ अपलोड गरेर होइन गाउँघरको याद आयो भन्ने पोस्ट गर्नुभएको धेरैवटा पोस्टहरू मैले भेटेको थिएँ होइन।
हजुर हजुर
त्यो खालको माया पाउँदाखेरि चाहिँ साँच्चीकै त्यो उहाँहरूले रियल फिल जस्तो तपाईँहरूको होइन, जस्तो त्यसमा भिडियोमा भएको साँच्चीकै गाउँको भाइब्स आउनेछ होइन, गाउँघरको एउटा याद दिलाउनेछ, ताजा याद दिलाउँछ गाउँघरको।
हजुर।
अनि गीत पनि त्यस्तै पूर्वेली भाका भन्न मिल्छ यसलाई?
पूर्वेली नै हो यो गीत, खास मारुनी नै चाहिँ मारुनी टाइपको गीत हो, मारुनी चाहिँ भन्न मिल्दैन होइन, पूर्वेली गीत हो त्यस।
पूर्वेली भाका नै। हजुर हजुर, एकदम भनेपछि सोचेको जतिको सफलता पाउनुभएको।
एकदमै पाएको हो। अब यो गीतबाट धेरै अब मलाई फोन कलहरू पनि आएको थियो, मसँग भिडियो कल गर्ने भनेर मलाई कतारबाट केही दाइहरूले हुन्छ नि उहाँहरूसँग ग्रुप च्याटमा बोलिदिनुहोस् न प्लिज, यो गीत एकदमै राम्रो भएको छ होइन, अनि धेरैले मन पराएको छ, हामी धेरै टिकटक बनाएको छौँ भनेर भन्नुभएको थियो। अनि मैले पनि मेरो पेजमा हालेको थिएँ यो गीत, थोरै अलिकति भिडियो क्लिप हालेको थिएँ अनि लिङ्क हालिदिएको थिएँ। पेजमा पनि एकदमै राम्रो हुन्छ नि लाइकहरू, अब कम्ती कति अहिले 43K like गएको छ होइन, भ्युज पनि टन्नै गएको छ, सेयरहरू टन्नै भएको छ।
देश राम्रो माया पाएको छ गीतबाट।
र अब भने चाहिँ होइन, यहाँलाई म मोबाइलबाट देखाउँछु यहाँको फोटोहरू होइन, तपाईँले चाहिँ त्यसको बारेमा थोरै डिस्क्रिप्सन चाहिँ हाल्नुपर्नेछ ल।
हजुर, ए ओके,
त्यसको बारेमा चाहिँ यहाँहरूको लागि चाहिँ हामी स्क्रिनमा राख्छौँ, हाम्रो दर्शकहरूको लागि चाहिँ।
हस्। फोटो कस्तो कस्तो फोटो देखाउन आँट्नु भयो।
फोटो स्टार्ट गर्नुहुन्छ
ओके,
सबैभन्दा स्टार्टिङ यो फोटोको बारेमा भनिदिनु पर्छ।
यो फोटो चाहिँ आजभन्दा कति 8-9 वर्ष भयो होला। अब आज अहिले 77 साल है, यो चाहिँ 69 सालको कुरा हो।
हजुर सर,
हजुर, यो चाहिँ रेडियो नेपालको स्टुडियोभित्र चाहिँ स्वर सङ्ग्रामको सुटिङको बेला खिचेको फोटो। यो यस्तो पोज हुन्छ नि, हेर्नु न। म यतिखेर 19 वर्षको थिएँ।
19 वर्षको हुनुहुन्थ्यो।
हजुर,
तपाईँको एज त रिभिल भएन।
यतिखेर 19 वर्षको थिएँ।
हजुर,
हो त, म 27 पुगिसकेँ। यो फोटो चाहिँ प्रज्ञा स्टुडियोमा हो। मेरो पहिलो, मेरो फर्स्ट सङ रेकर्ड गर्दाखेरिको फोटो हो यो चाहिँ होइन। मेरो पहिलो त्यो स्वर सङ्ग्रामपछि मलाई चाहिँ एउटा उपहार स्वरूप टिका भण्डारी सर उहाँले गीत दिनुभएको थियो।
ए हो, यो
एक मुठी मुटुले लाख मुरी माया गरे भन्ने गीतको चाहिँ त्यो रेकर्डिङको क्रममा मेरो पहिलो गीत, मेरो पहिलो स्टुडियो, म छिरेको पनि पहिलो स्टुडियो।
रेकर्डिङमा हो।
अनि अब कसरी फोटो खिच्ने भन्दाखेरि अब केही आउँदैन, अब गाए जस्तो त गर्नु पऱ्यो नि त, अनि त्यस्तो गरेको छु।
मैले चाहिँ किनकि यो होइन तपाईँको पहिलो मेमोरीहरू पनि याद होस् भनेर मैले यो एकदम मेहनत गरेर खोजेर लिएर आएको होइन।
हजुर हजुर हजुर, हो, एकदमै एकदमै याद भयो।
अनि यसको बारेमा पनि भन्नु,
यो गीत पनि त्यही, यो गीत गाउँदै गर्दा, पर्फर्म गर्दै गर्दाको त्यही
यो स्टेजमा यो चाहिँ नेपाल टिभीबाट आउँथ्यो।
नेपाल टेलिभिजनबाट आउँथ्यो यो स्वर सङ्ग्राम भन्ने। यसमा म फर्स्ट रनर अप पनि हुन सफल भएको थिएँ।
हार्दिक बधाई छ यहाँलाई, ढिलै भए पनि।
अनि यो चाहिँ शिव परियार दाईको गीत गाउँदै गर्दाखेरि हो यो।
ठिक छ, यसको बारेमा भनिदिनुहोस्।
यो चाहिँ बानेश्वरमा हो मेरो फर्स्ट। यो चाहिँ अब हामीले अब स्वर सङ्ग्रामपछि अब के गर्ने हामी होइन, अब म्युजिकमा केही गर्छु भनेर काठमाडौँ छिरेको छ। अब हामीलाई सर्कल केही थाहा छैन नि त, भर्खर 19 को त थिएँ म, 19-20 को थिएँ। अनि केही थाहा नहुँदाखेरि पछाडि चाहिँ सुनिल दाई हो, उहाँ चाहिँ राम्रो किबोर्डिस्ट गिटारिस्ट हुनुहुन्छ। अनि उहाँ दाईसँग हामीले यो चाहिँ फर्स्ट हाम्रो थ्री स्ट्रिङ ब्यान्ड भन्ने थियो त्यतिखेर, ज्वाला राई, विकी केसी अनि म तिनजना मिलेर चाहिँ हामीले एउटा ब्यान्ड हुन्छ नि यहाँ नाम दिएर हामी जे होस् स्ट्रगल गर्दै थियौँ।
हजुर हजुर,
अनि त्यो बेला चाहिँ अब पैसा कमाउनु पर्छ सबभन्दा ठुलो कुरो होइन, अब पैसा हामीसँग हुँदैन थियो त्यतिखेर। सामान्य अब गाडीमा चढ्ने 10-15 रुपियाँ पनि हुँदैन थियो क्या, एकदमै धेरै स्ट्रगल गर्नुपर्ने। अब पैसा पनि घरबाट माग्थ्यौँ त्यतिखेर। अनि त्यो बेला चाहिँ अब हामीले केही गर्नुपर्छ भनेर होटलमा चाहिँ अनि एउटा सुमित भन्ने साथीले होटल चाहिँ अलि दुईवटा होटल खोजेको थियो। अनि त्यो होटलमा चाहिँ गाउँदाखेरिको फोटो यो।
भनेपछि धेरै मेमोरीहरू याद हुने रहेछ यो फोटोहरूले होइन।
हजुर हजुर, यो फोटो चाहिँ सबिन दाईको घरमा हो। सबिन दाई चाहिँ, सबिन गुरुङ चाहिँ मेरो एकदमै पहिला, अहिले पनि मिल्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ दाईले। अनि दाई चाहिँ क्यामेराम्यान फोटोग्राफर हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको घरमा उहाँले खिचिदिनु भएको फोटो एकदमै खतरा मेरो हुन्छ नि अब लाइफको होइन, त्यो समयमा लाइफको भन्दा पनि त्यो समयमा अब क्यामेराबाट फोटो खिच्न पाउँदा कति खुसी हुन्थ्यो होइन।
त्यो समयको।
अनि त्यो कुन त्यो 5D कि कुन क्यामेरा हुन्छ नि त्यतिखेर भर्खर लेटेस्ट थियो त्यो क्यामेरा। अनि त्यो क्यामेराबाट खिचेको फोटो एकदमै खतरा फोटो थियो यो चाहिँ मेरो। यो चाहिँ म पछि गएर अब म्युजिकमा केही नभएपछि काठमाडौँबाट फर्केर घरमा बसिरहेको बेला चाहिँ अनि एनसेलबाट मलाई अफर आयो, पूर्व टुर, एनसेलले पूर्व टुर गराउँछु भन्नुभयो। अनि यहीँ धरानको हाम्रो गरिमा डान्स सेन्टरसँग मिलेर गएको थियौँ।
त्यति बेला भनेपछि कता कता प्रोग्रामहरूमा
हाम्रो यो झापाको सबै ठाउँ, यता मोरङको ठाउँहरू। अनि हजुर हजुर,
स्टेज सोहरू अब तपाईँको है, अर्को यो स्टेज प्रोग्राममै रहेको छ।
यो फोटो चाहिँ कालिस्तानमा भएको हो होइन। कालिस्तान भनेको झापै हो।
ए झापामा।
यहाँ मलाई चाहिँ बलदेव घुम्दैन ठुलो बाबुले बोलाउनु भएको थियो। अनि मैले साथीहरू लिएर गएको थिएँ पुरा। यतिखेर खतरा सिङ्गर, आफूलाई खतरा सिङ्गर सम्झिन्थेँ क्या म होइन। अब यस्तो सो पाउँदाखेरि क्या एकदम सानै अर्को हुन्थ्यो। अनि साथीभाइहरूलाई लिएर जान्थेँ क्या म, टन्नै ग्रुपलाई लिएर जान्थेँ। त्यतिखेरको फोटो चाहिँ। ओहो, यतिखेर चाहिँ यो चाहिँ भनेको मेरो सालबारी झिलमा खिचेको फोटो हो। अनि मेरो भिडियोहरू जति पनि देख्नुहुन्छ नि अहिलेको, अब योगेश दाहाल उसले खिच्ने हो। अनि योगेशले चाहिँ भर्खर क्यामेरा किनेको थियो।
ए हजुर,
अनि फोटोसुटको लागि हुन्छ नि, मेरो फोटो खिच्दैन प्लिज यार, तैँले जे भनेस् त्यही मान्छु भन्ने खालको अब तेरो, अनि उसलाई फकाएर अनि हामी फोटो खिच्न गएको थियौँ क्या।
एउटा गिटार बोकेर है।
अनि त्यतिखेर हजुर गिटार सिटार बोकेर जान्थ्यौँ पुरा फोटो खिच्न। यो चाहिँ अब मैले काठमाडौँमा अब फेरि म त्यो एक्सिडेन्टपछि काठमाडौँ पनि गएँ।
हजुर
काठमाडौँ गएर अनि अब के गर्ने भन्दाखेरि अब केही कामै भेटेन मैले। गाउने त म सर्कलै बनाइसकेको थिएन, चिनेको थिएन। अनि कपडा पसलमा काम गरेँ होइन। अनि फ्रस्ट्रेसन अति भयो, त्यो छोडेँ मैले होइन। अब के सिङ्गर हुन्छु भनेर आइसकेपछि अब कपडा पसलमा काम गर्दा अनि टेन्सन भयो। त्यहाँबाट मैले उसमा के भन्छ एजेन्सीमा काम गर्थेँ, मिडिया एजेन्सीमा। त्यतिखेर चाहिँ मलाई अनि मधुशालाबाट चाहिँ सब्सटिट्युट सिङ्गरको रूपमा चाहिँ बोलाउनु भयो। भीम सर किबोर्डिस्ट हुनुहुन्थ्यो यहाँनिर। अनि मेरो फर्स्ट म सब्सटिट्युट गएको ठाउँ यो चाहिँ मधुशाला दरबार मार्गमा छ। मेरो ठुलो बा ठुलो मम्मी उदय सोताङ अनि मल्ला सोताङसँग एउटै स्टेजमा बसेर गाउने मेरो यो सौभाग्य पनि हो, पहिलो सौभाग्य त्यतिखेरको फोटो छ यो। त्यहीँ फेरि त्यो मालिङ्गो भनेको अब मधुशाला र मालिङ्गो तलमाथि छ।
भनेपछि त्यस पछाडि तपाईँ अलिकति बिजी हुनुभयो।
त्यो पछि चाहिँ मलाई जे होस् मालिङ्गो र मधुशालाबाट कामहरू आउनु थाल्यो।
हजुर,
सब्सटिट्युट दाईहरू नभ्याउँदा आइदेऊ न भन्ने, अनि छिटो पैसा कमाउने, थोरै टाइममा, त्यो पनि अब आफ्नै फिल्डको काम होइन, अनि पैसा पनि राम्रो कमाउने। अनि त्यहाँबाट चाहिँ यसरी जान्थेँ म। यो चाहिँ हामी लोकेसन हन्टिङको क्रममा चाहिँ खिचेको फोटो।
सुटिङतिर कि जस्तो लाग्यो।
सुटिङ कसको सुटिङमा पो गएको थियौँ हामी, कसको ज्वालाको गीतमा हो कि कसको गीतको लागि हामी चाहिँ पाइलट बाबा भक्तपुर माथि डाँडामाथि हामी चाहिँ लोकेसनहरू हेर्दै गएको थियौँ।
ए हजुर,
अनि त्यतिखेर खिचेको फोटो हो। त्यो पनि योगेशले खिचिदिएको। योगेशसँग हिँडेपछि यस्तो फोटोहरू खिच्न पाइन्थ्यो कि साह्रै रहर लाग्थ्यो। यो चाहिँ
धेरै पहिलेको खिचाइ।
धेरै पहिलेको भन्दा पनि पछिकै हो।
हजुर,
यो बेला चाहिँ म छुट्टै काम गर्न थालिसकेको थिएँ। म मतलब होटलमा म एउटा लिड सिङ्गर भएर काम गर्न थालिसकेको थिएँ।
घुम्नु निस्किनु भएको
यो चाहिँ जूमा हो, काठमाडौँ जू। यतिखेर चाहिँ मैले मेरो घरबाट मेरो बाजे बोजू अनि आमालाई घुमाउनको लागि बोलाएको थिएँ।
ए हजुर,
अनि आमा बाजे बोजूलाई अनि जू घुमाउँदै गर्दाखेरि खिचेको सेल्फी। यो चाहिँ मेरो एउटा डान्सिङ गीत छ, मैले युट्युबमा पनि हालेको छु, रेलीमाई भन्ने गीत।
ए हजुर हजुर
त्यो गीत गाइसकेपछिको फोटो।
हजुर।
हजुर, यो धेर भएको छैन, यो त 2 वर्ष 2.5 वर्ष अगाडिको हो।
यो कति वर्ष यसको बारेमा भनिदिनुहोस्। यो चाहिँ तपाईँको एकदम भाइरल भएको थियो
यो फोटो चाहिँ मैले खासमा अब काठमाडौँ बस्थेँ होइन।
त्यो, किनकि
अब काठमाडौँ बसिसकेपछि अब घरमा त कामहरू त यही हो नि त, धान काट्ने अब यताउति।
यतिकै जिस्केर राखेको फोटो पछि भाइरल भयो।
अनि यो फोटो चाहिँ अब कस्तो भने म काठमाडौँबाट आएको, अनि मावलामा चाहिँ मेरो मावला फेरि नजिकै तलतिर मासतिर मावलाको धान काट्ने दिन। अनि आमाले जा छ्यामाहरू पनि आउँछ हाम्रोमा काट्नु, तँ जा सघाउनु भन्नुभयो। अनि भाइ म हामी 3 भाइ छौँ। अनि त्यो धान काट्न जाँदै गर्दाखेरि चाहिँ अनि एउटा फोटो खिचिदिउँ न त भनेर अनि मैले अब थुप्रो वर्ष भएको थियो नि त धान नकाटेको। अनि मैले यो फोटो हाल्दाखेरि क्याप्सन पनि के लेख्थेँ भने सनी देओलको एउटा मुभीको क्याप्सन लागेको थियो क्या, के भन्छ, इन हातों ने सिर्फ हतियार छोडे चलाने नहीं भुले भनेर हालेको थिएँ।
हजुर है, राम्रो रेस्पोन्स पाउनुभयो। योबाट चाहिँ के थाहा हुन्छ भने विकास लिम्बु चाहिँ हरेक कुरामा अब्बल हुनुहुन्छ, बारीको कामदेखि लिएर हरेक कुराहरू।
किनकि अब सानैदेखि यस्तो कामहरू गरिआएको नि त, अब हाम्रो त अब खेतीपाती नै हो सबभन्दा ठुलो कुरा होइन।
हजुर, त्यही भएर।
अनि त्यो भएको कारण यो होटलमा गाउँदाखेरि चाहिँ म गाउने होटलमा अब यसो काम नहुँदा फोटो खिचिन्थ्यो हामी त्यो उसमा।
ओके, अब आयो।
मेरो आदरणीय गुरु, मेरो आदरणीय कोच, मेरो के भन्छ अब मेरो हुन्छ नि अब भगवान् उहाँ नै हो खास त होइन। अब उहाँको कारणले चाहिँ म आज यो ठाउँमा छु। आदरणीय दिप सरलाई अब यो इन्टरभ्यू मार्फत पनि छ नि सेवा डग भन्न चाहन्छु।
हजुर
आहा, यो चाहिँ मेरो लाइफमा सपनामा पनि सोचेको थिइनँ होइन। सिङ्गापुर जाने एउटा अवसर पाएको थिएँ।
हजुर,
त्यतिखेरको सिङ्गापुरमा खिचेको फोटो
यो भोइस अफ नेपालको प्रोग्राम पछिको नेपाल
टुरमा, मेरो फर्स्ट टुर सिक्किमपछि उता कोरिया थियो।
हजुर
यो एकदमै यो सिङ्गापुर जाने चाहिँ एकदमै ठुलो हात चाहिँ अब हाम्रो दाजु दिदीहरूको छ। अब हाम्रो एउटा कलाकारको ग्रुपै थियो।
हजुर,
यो खास सिङ्गापुर जाने अवसर चाहिँ हाम्रो प्रीति आले दिदी होइन, अनि हाम्रो अरू दाईहरू पनि हुनुहुन्थ्यो, रोज मोक्तान दाईहरू पनि हुनुहुन्थ्यो होइन। खास चाहिँ प्रीति आले दिदीले एकदमै तातिएर हुन्छ नि।
ए हजुर,
एड्रियन दाईहरू पनि हुन्थ्यो, 1974 एडीहरू पनि हुन्थ्यो। उहाँहरू चाहिँ अब उता जानुभयो, दिल्ली जानुभयो।
हजुर,
हामी चाहिँ खास डाइरेक्ट नेपाल थियो, तर अब दिल्ली ट्रान्जिट त्यो पनि 8 घन्टा ए 9 घन्टा चाहिँ दिल्लीको एयरपोर्टमा बस्नुपर्ने थियो।
हजुर,
अनि प्रीति आले दिदीले हामीलाई डाइरेक्ट नेपालको छ, हामी दिल्ली जाँदै जाँदैन भनेर न्यु खोज्नुभयो क्या त्यहाँनिर अब त्यो एयरलाइन्ससँग।
ए हजुर हजुर,
अनि एयरलाइन्सले अनि कहाँ कहाँ छ अरू ट्रान्जिट हेर्ने भन्नुभयो। अनि ट्रान्जिट हेर्दा सिङ्गापुरको छ, 12 घन्टा कि 13 घन्टाको ट्रान्जिट छ। ए ल सिङ्गापुर जाउँ, बिहान पुगिन्छ, अनि अब अलिकति रेस्ट गरौँ, 1-2 घन्टा सुतौँ, त्यहाँबाट अनि घुमौँ, अनि फेरि बेलुका फर्क्यौँ भन्नुभयो। अनि त्यो भएको कारणले अनि गयो, सिङ्गापुर गयो, अनि घुम्यो, अनि फेरि बेलुका फर्केको हामी।
त्यसरी पुग्नु भयो।
सपना पनि सोचेको थिइनँ म सिङ्गापुर जान्छु भनेर त्यसरी, किन कोरियाबाट हङकङ, हङकङबाट नेपाल थियो, तर हङकङबाट हामी चाहिँ सिङ्गापुर गएको कि।
हजुर है, हजुर, सिङ्गापुर गएर अनि आउनु भयो।
हजुर, यो चाहिँ मेरो सपनाको सहर हुन्छ नि। अब यो पछाडिको देखि हुन्छ नि, यो के भन्छ यसलाई टावर केट यो।
हजुर हजुर,
अनि यो चाहिँ मेरो अब केटाकेटीमा अब मेरो घरमा पोस्टकार्डहरू हुन्छ नि, भित्तामा टालेको छ लन्डन भनेको 3-4वटा पोस्टकार्ड थियो क्या त्यो, अब लन्डन ब्रिजको होइन, अनि यसको, अनि जस 3-4वटा फोटोहरू थियो क्या मेरो घरमा।
हजुर हजुर, ए हजुर हजुर,
अनि यो ठाउँ पुग्न पाउँदा एकदमै हुन्छ नि, एकदमै खुसी लागेको थियो,
एकदम राम्रो मायाहरू पनि पाउनुभयो होला तपाईँले त्यो कार्यक्रममा होइन?
एकदमै धेरै पाएको थिएँ। हजुर
एकदम धेरै कार्यक्रमहरू भएको थियो तपाईँको।
हजुर।
र अब झन्डै नै हामी सकिन सकिन लाग्छौँ। अन्त्यमा अहिलेको रिसेन्टली तपाईँको प्रोफाइल पिक्चर पनि छ होइन, यसको बारेमा भनिदिनुहोस्।
यो चाहिँ त्यही मेचुको र मेरो गीतको सुटिङ क्रममा मैले उहाँ नुवाकोटमा खिचेको। यो ड्रेस उपलब्ध गराउने चाहिँ मेरो प्यारो दिदी हुन्छ, निरु आङबुवाङ दिदी। तेह्रथुमे ढाका बुटिकबाट चाहिँ मलाई यो गिफ्ट स्वरूप दिनुभएको दिदीले। अनि यो कोट चाहिँ मलाई निरु दिदीले दिनुभएको हो। अनि यो ड्रेस चाहिँ मलाई निरु दिदीले पनि दिनुभएको, यो चाहिँ भिडियोको लागि भनेर। तर मेरो सकुन दिदीले युकेबाट चाहिँ अनि मलाई एकदमै सुहाएको छ यो, तिमीलाई म स्पोन्सर गर्छु भनेर दिदीले मलाई किनिदिनु भएको छ। जस यसो कल्चरल प्रोग्राम हुँदी मैले जस यो लाएर हिँडिरहन्छु।
कस्तो लाग्यो त एकचोटि तपाईँलाई सबै कुराहरू सरस्वती सम्झिन पाउँ?
एकदमै धेरै खुसी लाग्यो। तपाईँले यो चाहिँ मेरो इन्टरभ्यूमा चाहिँ पहिलो हो यस्तरी चाहिँ पुरानो कुराहरू सम्झाउने एउटा वातावरण मिलाइदिनु भयो।
होइन, मैले सकेसम्म ट्राई गरेको होइन, किनकि धेरै फोटोहरू रहेछ होइन, फोटोमध्ये चाहिँ केही जसले चाहिँ भोलि गएर जस्तो तपाईँलाई पनि मेमोरी होस् र धेरैजनालाई थाहा होस् न, किनकि फोटो त्यतिकै खिचिएको हुँदैन होइन, कुनै न कुनै ओकेजन, कुनै न केही रिजन हुन्छ त्यहाँ भनेर।
हजुर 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 हजुर
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
सरस्वती, हामीले धेरै कुराहरू पनि अब थाहा पाउने मौका पायौँ यहाँबाट होइन।
हजुर।
अब चाहिँ सरस्वती म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले एन्सर दिनुपर्ने हुन्छ ल। सो तपाईँलाई सबैभन्दा मनपर्ने गायक,
मलाई धेरै मनपर्छ, अब को भन्नु,
तपाईँलाई मनपर्ने भनिदिनुहोस् न।
सबै मनपर्छ। तर अब मैले अब पहिलादेखि अब जसको गीतहरू सुन्दै आएँ होइन, त्यहाँ उहाँहरूबाटै प्रेरणा पाउँदै आएँ मैले। खास त अब मैले पुरानो सिङ्गरहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरू सबै नै मलाई मनपर्छ।
हजुर, गाह्रो छ है।
अनि त्यो मध्ये पनि भन्नुपर्दाखेरि चाहिँ स्वर सम्राट नारायण गोपाल नै।
तपाईँलाई सबैभन्दा मनपर्ने नायिका हुनुहुन्छ?
नेपालमा मलाई पहिला मनपर्ने निरुता सिंह।
निरुता सिंह मनपर्छ तपाईँलाई।
हजुर,
र तपाईँलाई सबैभन्दा मनपरेको देश होइन? र हजुर हजुर, घुमेको देशमा त, किनकि तपाईँ धेरैवटा कन्ट्रीहरूमा गइसक्नु भएको छ नि त, सबैभन्दा मन परेको कन्ट्री कुन हो र किन?
घुमेको देशमा मलाई त सबभन्दा मन परेको त सिङ्गापुर नै हो।
सिङ्गापुर मन पऱ्यो है।
हजुर, एकदमै राम्रो होइन, कस्तो सफा है, कस्तो मजा क्या त्यहाँ। म नसोचेको ठाउँ पुगेर होला सायद होइन।
तपाईँलाई एकदम अझै पनि जान चाहेको कन्ट्री सिङ्गापुरै हो।
हजुर हजुर।
केही मात्रै छैन, धेरैजना सिङ्गापुरबाट हेर्दै हुनुहुन्छ नि, कार्यक्रममा निम्तो दिनु होला विकास बाबु लिम्बूलाई, किनकि एकदम धेरै प्रशंसा गर्नुभयो यहाँले आज सिङ्गापुरको। जस्तो तपाईँले चाहिँ होइन अहिलेसम्म एकदमै तपाईँलाई प्यारो लाग्ने सामान केही हराउनु भएको छ, एकदम मन परेको सधैँ राखेको केही सामान?
खास त मलाई एउटा गुड लक जस्तो साथीले दिनुभएको थियो। साथी भन्दा पनि अब भनिदिउँ न होइन,
भनिदिनुहोस् भनिदिनुहोस्।
जुन मेरो चाहिँ अब एक्स भनौँ न,
ए एक्सप्रेस भयो।
उहाँले एउटा दिनुभएको थियो, बुद्धको सानो लकेट दिनुभएको थियो, त्यो हरायो, अहिले छैन।
ए हजुर,
जस्तो याद जानी जानी त हराएको होइन, तर
जानी जानी त हराइदिनु भयो नि, तर गुड लक जस्तो थियो, हरायो है। ओके, कुनै त्यस्तो मोमेन्ट छ एकदम इम्बारेसवाला, अलिकति लाज लाग्दो खालको मोमेन्ट छ कुनै तपाईँको स्टेजमा गएपछि कुनै
लाज लाग्दो
एकदम इम्बारेस भएको जस्तो फिल भएको, त्यो सम्झिँदा अझै पनि लाज लाग्छ तपाईँलाई?
ए त्यो चाहिँ अब खास हामी त्यो युके नै मेरो फर्स्ट सो हुँदाखेरि गाउँदै गाउँदै गर्दाखेरि अब यहाँनिर एउटा खदाले बाँधेर पैसाहरू हालिदिनु भएको थियो।
ए हजुर,
अनि अब यहाँ पैसै पैसा भइसकेपछि कसरी गाउनु होइन, अनि कस्तो कस्तो लाग्यो, अनि खोलेर टक्क राखेको थिएँ। अनि त्यो पैसा उठाउनु चाहिँ साह्रै लाज लाग्यो क्या मलाई। मैले अब त गीत गाइसकेपछि अब मैले सबै अब एउटा थाल दिनुभएको थियो, अनि मैले सबै पैसाहरू त के भन्छ त्यो पैसाहरू अब दिएको दिएकै हुनुहुन्थ्यो क्या।
ए हजुर हजुर, ए हजुर हजुर,
अनि अब यस्तोमा सिउरेको सिउरे, अनि यसो हातबाट पनि दिएको दिएकै हुनुहुन्थ्यो क्या।
ए हजुर,
अनि लाज लाज लाग्दै भने अब लिएको थिएँ, अनि अब त्यहीँ राखेको थिएँ क्या स्टेज सोमा। अनि मलाई त्यो उठाउनै लाज लाग्यो क्या, अनि म नउठाइ गएँ।
भनेपछि त्यत्तिकै छोड्नुभयो।
त्यतिकै छोडेँ। तर पछि त अब ल्याउनु भयो होइन,
हजुर, र मैले एकदम त्यो चाहिँ लाज लागेको,
एकदमै लाज लागेको थियो अब, किन फर्स्ट सो भएर पनि होला होइन। अनि लाजै पनि भयो क्या, अब कस्तो पैसा कसरी उठाउनु गीत गाइसकेपछि होइन, धन्यवाद भनेर यति उठाएर जानु थालीमा होइन, अनि कस्तो अप्ठ्यारो भयो, अनि त्यति गएको थिएँ।
एकदमै मनदेखि चाहेको तर अहिलेसम्म गर्न नसकेको कुनै कामहरू छ तपाईँले एकदमै मनदेखि चाहेको?
मैले मनदेखि चाहेको खास त अब मनदेखि चाहेको भन्दा पनि मैले एउटा कुरा चाहिँ जिन्दगीमा पुरा गर्न सकेको छुइनँ र म सायद खोइ अब त्यो अब गर्दिनँ पनि होला। खास मेरो बाजे बोजू अब एकदमै धेरै बुढाबुढी हुनुहुन्छ, 91को अनि बाजे अनि 86को बोजू हुनुहुन्छ। अनि एकदमै धेरै माया गर्नुहुन्छ मलाई, म पनि धेरै माया गर्छु बाजे बोजूलाई।
फोटोहरू देखिरहेको।
अनि बाजे बोजूको एउटा विस चाहिँ पुरा गर्न सकिनँ मैले, पुरा गर्न सकेको छुइनँ अहिलेसम्म। बाजे बोजूले चाहिँ बे गर भन्नुहुन्छ, बे हामी नमरिकन तेरो अब नाति नातिना खेलाउन पाऊँ भन्ने एकदमै पहिल्यैदेखिको उहाँहरूको चाहना क्या, त्यो चाहिँ मैले पुरा गर्न सकेको छुइनँ अहिलेसम्म।
ए हजुर,
अनि अब त बाजेले पनि अब त्यो धेरै पाएको भएर होला चिन्न पनि छोड्नुभयो, अहिले त मजाले चिन्नु पनि हुन्न।
ए हजुर हजुर,
अनि त्यो कुरा चाहिँ मैले त्यस पुरा गर्न सकिनँ।
है चाँडै पुरा गर्दा हुन्न,
हजुर। अब यो बेलामा खासै अब करियरलाई फोकस गरिरहेको बेला अनि बाजे बोजूको त्यो सपना चाहिँ पुरा गर्न सकिनँ मैले, दुःख लाग्छ त्यो कुरामा चाहिँ, किनकि अब त बाजेले त चिन्नु पनि हुन्न मलाई खासै।
भर्खर करियरलाई
अनि म हौ नाति हौ यताउति भन्दा पनि म को भन्नु त फेरि एकछिनमा भन्यो चिन्नै हुन्न फेरि।
हामीले टिकटकमा देखेका थियौँ, टिकटक भिडियोहरू होइन। सो आज
त्यो एउटा पछि गएर मेमोरी हुन्छ भनेर मैले चाहिँ अब टिकटकहरू बनाएर हालेको छु।
भनेपछि हाम्रो विकास लिम्बूलाई चाहिँ होइन कस्तो खालको मान्छेहरूले चाहिँ अलिकति एट्र्याक्ट गर्छ, कस्तो खालको नर्मली होइन कस्तो खालको केटीहरूले चाहिँ बेसी एट्र्याक्ट गर्छ? वाउ भन्ने हुन्छ नि, कस्तो मान्छे चाहिँ विकास लिम्बूलाई वाउ लाग्छ?
खै कस्तो भन्नु मलाई
अब बिहेमै कुरा घुम्यो, त्यही भएर अब यहाँ सोध्नु।
सबैलाई त्यही हो नि, अब चट्ट हेर्दा राम्रो देख्यो भने वा भनिहाल्छ सबैले होइन, त्यही हो।
र स्पेसली कुन कुराले चाहिँ तपाईँलाई, कुन केटीहरूको कुन बानीहरूले चाहिँ तपाईँलाई अलिक
अब बानी त अब त्यही हो, जो राम्ररी बोल्छ उसँगै अब उसलाई ऊ नै राम्रो लाग्छ होइन। तर अब टक्कै हेर्दाखेरि चाहिँ लुक्स नै हेर्छ सुरुमा, तर देख्दाखेरि चाहिँ अब नचिनेकोहरू देख्दाखेरि चाहिँ
अब सुरुमा त होइन बाहिर लुक नै हेर्ने यसो कस्तो छ
त्यही हो।
र अब भने चाहिँ होइन यहाँसँग कुराकानीलाई बिट मार्ने बेला पनि भयो होइन, यहाँ एकदम व्यस्त हुनुहुन्छ र व्यस्त हुँदाहुँदै पनि एकदम अमूल्य समय हामीलाई दिनुभयो होइन। अबको भावी योजनाहरू चाहिँ के के छ, के के गर्ने सोचहरू बनाउँदै हुनुहुन्छ?
अब त्यही हो, अब भावी योजना भने पनि होइन नभने पनि अब म्युजिकल करियरलाई नि अब फोकस दिएर अब आफ्नो करियरलाई अझै अझै राम्रो यहाँभन्दा पनि अझै माथि पुऱ्याउने सोच हो। यो त भर्खर सुरुवात हुँदैछ होइन। त्यही हो, अब राम्रो राम्रो गीतहरू ल्याउने प्रयत्न गर्ने हो, प्रयास गर्ने हो होइन। अब जति धेरै मायाहरू सपोर्टहरू पाइरहेको छ योभन्दा अझै धेरै सपोर्ट माया पाऊँ भन्ने चाहना हो। अनि त्यही हो, गीतहरू कामहरू त पाइरहेको छु, तर अब निरन्तरता यसलाई नै दिने हो।
यसलाई नै निरन्तरता दिने,
अब एक न एक दिन त एउटा चट्ट सफल हुन्छु भन्ने एउटा आशा छ।
सफल पक्कै हुनुहुन्छ। यहाँलाई अझ धेरै होइन उत्तरोत्तर प्रगति अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर,
व्यस्तताको बावजुद पनि, किनकि हिजो साँझसम्म तपाईँको प्रोग्राम भएको थियो होइन, टायर्ड हुनुहुन्छ र एकदमै टायर्ड हुँदाहुँदै पनि हामीले यहाँलाई दुःख दियौँ होइन।
ठिक छ।
कार्यक्रममा यहाँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँले होइन जस्तो किनकि तपाईँसँग फेसबुकमा एड नआउनेहरू पनि कतिजना हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँको फेसबुक आइडी, युट्युब को अकाउन्टहरू के के छ सेयर गर्न सक्नुहुन्छ?
हजुर,
तपाईँसँग कनेक्ट हुनलाई तपाईँको फ्यान फलोवर्सहरूलाई।
सर्वप्रथम त अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि हजुरसँग यसरी अब राम्रो पुरानो कुराहरू सम्झिने एउटा वातावरण मिल्यो होइन, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि मसँग जोडिन चाहनुहुन्छ भने अब मलाई मेरो अब अहिले त अकाउन्ट फेसबुक अकाउन्टमा चाहिँ अब ठाउँ छैन, अहिले 5000 पुगिसक्नु भएको छ। अनि अनफ्रेन्ड गर्दाखेरि पनि कस्तो अब नराम्रो सोच्नुहुन्छ होला होइन। अनि त्यही भएर मेरो पेजलाई फलो गर्नु होला, अनि मेरो इन्स्टाग्रामलाई फलो गर्नु होला। इन्स्टाग्राममा विकास लिम्बु अफिसियल छ, पेजमा विकास लिम्बु मात्र छ। अनि मेरो युट्युब च्यानल विकास लिम्बु छ, सब्सक्राइब गर्नु होला। मेरो जति पनि अब आउने कामहरू त्यहीँ हाल्नेछु। अनि मेरो टिकटक अकाउन्ट पनि छ, त्यहाँ पनि फलो गर्नु होला।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
र आज भने हामीले साङ्गीतिक क्षेत्रमा आफ्नो बेग्लै एउटा उचाइ लिइरहनुभएका गायक भोइस अफ नेपालका टप 4 फाइनलिस्टबाट हुँदै अहिलेसम्मको धेरै उहाँको कुराकानीहरू सुनिसकेका छौँ हामीले। र आज हामी विकास थुम्बा लिम्बुसँग कुराकानी यहाँहरूको लागि राखेका नै छौँ। सो यदि यस्ता यस्तै अन्य तपाईँहरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने स्टे कनेक्टेड विथ अस भन्दै आजको एपिसोडबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you so much everyone, bye.